सबैजनालाई नमस्ते। म चाहिँ आज हाम्रो कटारीको भाइरल रिसोर्टमा आएको छु, जुन चाहिँ कम्प्लिट भएको छैन र पनि यति राम्रो, यति ब्युटिफुल देखेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यतातिर पनि एकदमै राम्रो भएको छ। सो अहिले चाहिँ यो प्रोपरली कम्प्लिट चाहिँ भएको छैन, यो चाहिँ आधी उधी लगभग लगभग फिनिसिङ भइसक्न आँट्यो। दुईवटा बिल्डिङ बन्दै रहेछ अझै यहाँनिर। अनि यहाँनिर चाहिँ हामी घुम्न आएको खासमा किन भनेदेखि जो पनि आएको छ बनाएको छ, जो पनि आएको छ बनाएको छ। म त छक्क परेँ कि यहाँनिर के नै यस्तो रहेछ भन्दाखेरि साँच्ची न साथीहरू, लास्टै राम्रो भएको रहेछ यहाँनिर चाहिँ। सो तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, उतातिर पनि यतातिर पनि सबैतिर बन्दैछ हरियाली। गार्डन पनि धेरै भइसकेको रहेछ यतातिर। यहाँनिर चाहिँ एकदम रमाइलो रहेछ। जब अब यस्तो गर्मीको टाइममा त एकदमै गर्मी हुन्छ, दिउँसो त आउन सकिँदैन यहाँ बगरमा, यस्तो गर्मीमा बगर तातेर कस्तो भइरहन्छ। सो बेलुका चाहिँ यहाँनिर एकदमै रमाइलो, शीतल, एकदम रमणीय, सुनसान बगरको चिसो हावा आउँछ यहाँनिर चाहिँ। सबैजना घुम्न आउनु होला। हामी चाहिँ घुमेर गइसक्यौँ। यहाँनिर चाहिँ म सबै कम्प्लिट चाहिँ भइसकेको छैन, सबै कम्प्लिट हुन चाहिँ लाग्छ होला अझै 2 वर्ष जति त लाग्छ होला है सन्जय, मेबी लगभग 1 वर्ष 2 वर्ष समथिङ कति लाग्छ थाहा छैन, मेबी अब त्यो काममा डिपेन्ड गर्छ। यहाँनिर चाहिँ कस्तो राम्रो गार्डनहरू रहेछ, यहाँनिर भित्रभित्र पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ छिट्टै ओपनिङ हुँदैछ। यहाँनिर चाहिँ एकदम लागि परिराख्नु भएको छ यहाँनिरको दाईहरू चाहिँ काम गर्नको लागि। सो छिट्टै ओपनिङ हुँदैछ, हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ कति धेरै मान्छेहरू पनि आउँछ अहिलेदेखि नै। अब कटारीमा यस्तो रिसोर्टहरू छैन नि त खासै, अनि मान्छेहरू अब कटारीको मान्छेहरूलाई एकदम राम्रो ठाउँ छ यो चाहिँ एकदम। अब कटारीभरिमै भनौँ न, अब यहाँ एकमात्र राम्रो ठाउँ भनेको रिसोर्ट भनेको अब कटारी गाईघाट यतातिर भयो, गाईघाटतिर त होला सायद, यो कटारीभित्र चाहिँ छैन खासै यस्तो राम्रो रिसोर्टहरू। सो आज चाहिँ हामी, म, मेरो छोरी अनि मेरो बुढा चाहिँ आएको छौँ हामी यहाँनिर घुम्नको लागि। कति धेरै टिकटकहरूमा देखिरहेको थिएँ सबैजना आएर टिकटक बनाएको। सो हामीले चाहिँ आज मौका मिलेको छ हामीलाई चाहिँ आज हेर्नको लागि। सो यहाँनिर चाहिँ कति एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा यस्तो गेस्ट हाउसहरू हो कि के हो, मेबी थाहा पनि छैन अहिले मलाई, हामीलाई केही नलेज पनि छैन यसको बारेमा के हो कसो हो। पछि चाहिँ एकदमै छिटै यो ओपनिङ भएपछि हामी फेरि पनि आउनेछौँ यहाँनिर, तपाईँहरूलाई भिजिट गराउनेछौँ। सो हेर्दै गर्नुहोला सबैजनाले कटारीको न्युज के भन्छ, कटारीको अपडेटहरू। अनि यहाँनिर चाहिँ यस्तो छ, यहाँनिरको बिल्डिङ चाहिँ खासै कम्प्लिट भइसकेको छैन, यो बिल्डिङ चाहिँ अब कम्प्लिट हुँदैछ। यहाँनिर गार्डनहरू पनि सानसानो छ अहिले चाहिँ। यहाँनिरको बोट बिरुवाहरू चाहिँ अब केही दिनमा ठुलो हुन्छ। सो हामी चाहिँ अहिले बेलुका कति 6-7 बजेतिर आएको छौँ। अनि 7 बजेको लगभग 7 बजे छेउछाउमा आएको छौँ। सो 7 बजे चाहिँ यस्तो मजाको शीतल हावा आउँछ यहाँनिर। बेलुका चाहिँ यहाँनिर बसेर टक्कसँगले तपाईँहरूलाई म देखाउँछु पनि यहाँनिर कस्तो देख्छ भनेर। यहाँनिर आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम क्या मजाको देख्ने क्या यतातिर चाहिँ। यसरी टक्क आएर चट्ट बगैँचा हेर्नु पनि मिल्यो तपाईँहरूले। आमाम के हो, म त प्रमोसन गर्न आएको जत्तिकै भयो यो।
अरे कहना क्या चाहते हो?
रिसोर्टको एकदम खुसी लाग्छ नि त अब आफ्नो गाउँठाउँमा यस्तो राम्रो ठाउँ, यस्तो मतलब एकदम मजाको ठाउँहरू देख्नु पाउँदा, यस्तो रिसोर्टहरू नयाँ नयाँ अपडेट। अब यो यस्तो हो, यो राम्रो तरिकाले राम्रो होस् भन्ने हुन्छ हामीलाई चाहिँ। अब हाम्रो कटारीमा चाहिँ अलिकति फाल्टै अलिकति बेग्लै केही चिज गर्नु खोज्यो भने मान्छेहरूले चाहिँ अलिकति खोइ के तरिकाले लिइदिन्छ, खासै राम्रो हुँदैन, ग्रो हुनु सक्दैन। मतलब अब यो चाहिँ एकदम मेबी होप छ हामीलाई चाहिँ, एकदम होपफुल्ली छ यो एकदम ग्रो होस्, अझै अझै ठुल्ठुलो, अझै मान्छेहरूलाई होप आओस्, ए आम्बो त्यहाँको अझै राम्रो राम्रो होस् भन्ने चाहन्छौँ हामी चाहिँ। सो यति भन्दै आउनुहोस् मसँग, तपाईँहरूलाई घुमाउँछु म सँगसँगै रिसोर्ट। आमामा ल आउनुहोस् आउनुहोस् आउनुहोस्। नकबेली घुसरी। यहाँनिर चाहिँ आएर मस्त टिकटक बनाउँदा चाहिँ एकदम बबाल आउँछ है यतातिर चाहिँ। त्यो कन्यामतिरहरूको जस्तै रिसोर्टहरू छ क्या यतातिर चाहिँ, टक्क टक्क सानसानो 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 घर, एकै कोठाको होला सायद मेबी। अहिले चाहिँ बन्द छ, हामीले खोलेर हेर्नु मिल्दैन। अब पछि खुलेपछि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ सायद किचनहरू होला सायद मेबी है, मेरो थर्डमा हुनु पनि सक्छ नहुनु पनि सक्छ है साथीहरू। भोलि पर्सि ओपनिङ भइसकेपछि म चाहिँ तपाईँहरूलाई देखाउने नै छु। अनि गार्डनहरू पनि एकदम राम्रो छ क्या यतातिर चाहिँ। आम्मामा, यतातिर पेन्टिङ गर्न बाँकी नै होला। अझ यो कम्प्लिट भएपछि चाहिँ नेक्स्ट लेभलको नै देख्छ क्या साथीहरू। कसको दिमाग कसले बनाएको यो हामीलाई केही थाहा छैन साथीहरू। भोलि पर्सि आएर हामी एकदमै अपडेट दिनेछौँ तपाईँहरूलाई। यहाँनिर चाहिँ अहिले एकदम साँझ परिसकेको छ। सो यति भन्दै bye bye guys, thank you for watching। आजको भ्लग यति नै। आज तपाईँहरूलाई यहीँ इन्डिङ गराउन चाहन्छु। हस् त, धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा। ल बाई गाइज।